लेभल इन्स्ट्रुमेन्टमा आउने इररहरू के के हुन् र यसको एडजस्टमेन्टहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ लागौँ है त। Error in level and levelling. Level र लेभलिङमा पनि के हुने भयो भन्दाखेरि तीनवटा सोर्सबाट तीन प्रकारको इररहरू आउँछ। जस्तै अब यो लेभल एन्ड लेभलिङमा आउने स्पेसिफिक भएर यसमा चाहिँ आउने इररहरू के के होला ल म लिस्ट आउट गर्दै गएँ है त। भनेको सबैभन्दा पहिला के होला, एउटा कोलिमेसन इरर होला, कर्वेचर इरर, रिफ्र्याक्सन इरर। अब यो दुइटाको चाहिँ के आउने भयो त, कम्बाइन्ड करेक्सन आउला, कम्बाइन्ड करेक्सनको कुरा आउला अथवा कम्बाइन्ड इररको अथवा कम्बाइन्ड इररको कुरा आउला। 4 नम्बरमा zero error, graduation error, staff vertical नभएर आउने इरर, त्यसलाई के भन्छ, नन भर्टिकालिटी। अनि अर्को चाहिँ के भन्छ, लास्ट वान भनेको चाहिँ वार्पेज अफ स्टाफ भन्छ, कोलिमेसन एरर। सबैभन्दा पहिला यसको चाहिँ डेफिनेसन, लेभल एडजस्ट गर्दा पनि लाइन अफ साइट होरिजेन्टल नभएर, होरिजेन्टल नभएर भन्नुको अर्थ के हो त, भर्टिकल एक्सिससँग पर्पेन्डिकुलर नभएर अथवा होरिजेन्टल एक्सिससँग पर्पेन्डिकुलर नभएर अथवा इन्क्लाइन भएर आउने इरर। अब यसको लागि चाहिँ यसलाई हटाउन या घटाउन के गर्न सकिन्छ होला, ब्यालेन्सिङ अफ साइडद्वारा के गर्न सकिन्छ, हटाउन सकिन्छ। ब्यालेन्सिङ अफ साइड भनेको के होला, जस्तै तपाईँले यहाँ लेभल इन्स्ट्रुमेन्ट राख्नुभयो भने यो ब्याक साइड र फर्स्ट साइड के गर्ने त, बराबर डिस्टेन्समा राख्ने के। तर यो सधैँ पोसिबल हुन्छ भन्ने छ त, फिल्डमा सर्वे गर्दा यतापट्टि पनि 10 मिटर राख्छु, यता पनि 10 मिटर राख्छु भनेर सधैँ फिल्डमा चाहिँ पोसिबल हुन्छ त छैन। कहिले कहिले यहाँ बिचमा खोला आइदिएला, खोलामा लगेर राख्यो भने त के हुन्छ होला भनेको यो ब्यालेन्सिङ अफ साइड चाहिँ सधैँ फिल्डमा पोसिबल हुन्छ त नहुन पनि सक्छ। त्यही भएर के गर्छौँ त हामीले पहिले भन्दाखेरि यो फिल्डमा जानुभन्दा अगाडि नै के गर्छौँ त, कोलिमेसन इरर टेस्ट गर्छौँ। यो इरर पत्ता लगाउन टु पेग टेस्ट गरिन्छ। के होला त टु पेग टेस्ट भनेको? टु पेग टेस्टको बारेमा भन्नु पर्यो। टु पेग टेस्ट भनेको के हो भन्दाखेरि यसमा के गर्ने भन्दाखेरि दुईवटा पेगहरू चाहिँ फिक्स आरएल भएका, दुईवटा फिक्स आरएल भएका के गर्ने त पेगहरू लिने र त्यसको आधारमा के गर्ने त अब इन्स्ट्रुमेन्टलाई चेक गर्ने। हेर्नुहोस् त, मैले सर पहिला ओभरभ्यू गरेँ अनि त्यस पछाडि चाहिँ यसको बारेमा जनरल कुरा छ, दुई चार पोइन्ट चाहिँ लेखौँला है त। जस्तो सबैभन्दा पहिला के गर्ने भन्दाखेरि दुईवटा चाहिँ पेग फिक्स गर्ने भनेको चाहिँ ल एउटा चाहिँ यो आरएल फिक्स भएको ए भन्ने पोइन्ट रहेछ, अर्को बी भन्ने पोइन्ट रहेछ। ल दुवैको आरएल फिक्स छ। ल अहिले चाहिँ मान्नुहोस् यसको आरएल भनेको चाहिँ कति रहेछ भन्दाखेरि 1001 मिटर रहेछ, यसको आरएल कति रहेछ त 1002 मिटर रहेछ। अब हामीले के गर्छौँ भन्दाखेरि बिचमा नपर्ने गरी के गर्छौँ त इन्स्ट्रुमेन्ट सेट गर्छौँ। किन बिचमा नपर्ने गरी भनेको होला, यदि बिचमा राख्यो भने त के हुन्छ, कोलिमेसन एरर चाहिँ आफै क्यान्सल आउट भएर जान्छ। किन क्यान्सल आउट हुन्छ होला भन्दाखेरि ल हेर्नुहोस् है त, मैले ठ्याक्कै बिचमा राखिदिएँ, यो चाहिँ टोटल 20 मिटर रहेछ, यो चाहिँ टोटल दुइटाको बिचको होरिजेन्टल डिस्टेन्स भनेको चाहिँ 20 मिटर रहेछ। कसरी क्यान्सल हुन्छ भनेको ल हेर्नुहोस् है त, 20 मिटर रहेछ भने, 20 मिटर रहेछ भने अब हेर्नुहोस् त यतापट्टि मैले ब्याक साइडमा 10 मिटर बनाइदिएँ, फर्स्ट साइडमा पनि 10 मिटर बनाएँ भने त के हुन्छ, यसरी पढ्ने भनेको यो भनेको ब्याक साइड भनेको प्लस रिडिङ, पोजिटिभ रिडिङ हो कि होइन, र सेम कुरा भनेको चाहिँ फर्स्ट साइडमा पऱ्यो भने नेगेटिभ हो। भनेको चाहिँ हामीले चाहिँ ब्याक साइडलाई पोजिटिभ साइड र फर्स्ट साइडलाई नेगेटिभ साइड पनि भन्छौँ नि होइन र। अब ल हेर्नु त यो इन्स्ट्रुमेन्टमा यसमा 0.01 मिटर चाहिँ प्लस भनेर इरर आएको थियो भने यसमा फेरि के भइन्छ, माइनस, सेम डिस्टेन्स छ भने त सेम इरर आउँछ नि होइन, माइनसमा 0.01 मिटर भनेर आउँछ। डिस्टेन्स यो पनि 10 मिटर छ, यो पनि 10 मिटर छ भने त इरर पनि त म्याग्निच्युडमा त बराबर हुन्छ नि होइन र। साइनमा चाहिँ अपोजिट हुन्छ तर म्याग्निच्युड त बराबर हुन्छ। भने पछाडि चाहिँ के हुने भयो त, यो दुइटा चाहिँ क्यान्सल आउट भयो कि भएन। त्यही भएर ब्यालेन्सिङ अफ साइडद्वारा हटाउन सकिन्छ भनेको रिजन चाहिँ यो हो। तर यही कुरा चाहिँ अब तपाईँहरूले यसरी बिचमा इन्स्ट्रुमेन्ट राख्यो भने त कोलिमेसन एरर छ कि छैन थाहा हुन्छ त हुँदैन, दुइटै के भएर जान्छ त क्यान्सल आउट भएर जान्छ। त्यही भएर हामीले के गर्छौँ त बिचमा नपर्ने गरी चाहिँ के गर्छौँ त केलाई राख्छौँ, इन्स्ट्रुमेन्टलाई राख्छौँ। अब अहिले हामी के गरौँ भन्दाखेरि एक साइडमा 15 मिटर एक साइडमा 5 मिटर हुने गरी सेट गरौँ। अब यसको अलरेडी हामीलाई के छ भन्दाखेरि आरएल थाहा छ दुवै पोइन्टको, हेर्नुहोस् है त। अब अलरेडी आरएल थाहा छ भने हामीले एउटा पोइन्टको आधारमा के गर्छौँ त, अब अर्को पोइन्टको के निकाल्छौँ त, आरएल निकाल्छौँ। अब मैले ए पोइन्टको आधारमा बीको आरएल निकाल्दा, आरएल क्यालकुलेट गर्दाखेरि चाहिँ कति नै आउनुपर्छ, 1002 नै आउनु पऱ्यो कि परेन? यदि 1002 आयो भने चाहिँ यसमा कोलिमेसन इरर छैन भन्ने बुझिन्छ। यदि 1002 आएन भने योभन्दा बढी वा कम आयो भने त के बुझिन्छ त, कोलिमेसन इरर रहेछ भन्ने बुझिन्छ। तर हामीले एउटा मात्रै सेटअपबाट यसलाई कन्फर्म गर्न सक्छौँ त? सक्दैनौँ। त्यही भएर के गर्छौँ भन्दाखेरि अघि चाहिँ हामीले टोटल अब यो 20 मिटरमा 5 मिटर अनि यतापट्टि कति गरेको थियौँ त अघि भर्खर हामीले भनेको 15 मिटर, टोटल 20 मिटरमा है 15 मिटर गरेको थियौँ नि। अब यसलाई रिभर्स गराइदिने कि जस्ट उल्टो गराइदिने भनेको चाहिँ आरएल सेम आयो भने पनि आएन भने पनि कन्फर्मेसनको लागि फेरि यसलाई के गराइदिने त, अब चाहिँ रिभर्स गराइदिनुहोस्। अब मैले केलाई मात्रै चेन्ज गरिदिएँ भन्दाखेरि चाहिँ इन्स्ट्रुमेन्टको पोजिसनलाई मात्रै चेन्ज गरिदिएँ। ल यसलाई चाहिँ के गरिदिएँ भन्दाखेरि यतापट्टि ल्याइदिएँ। ल फेरि के गर्ने भन्दाखेरि अब फेरि एउटा पोइन्टको आधारमा अर्को पोइन्टको आरएल निकाल्ने। यसरी निकाल्दाखेरि पनि फेरि सेम नै आयो भने चाहिँ कोलिमेसन इरर छैन भन्ने बुझ्ने भयौँ हामीले। यदि फेरि फरक आयो भने के भन्ने भयो त, हामीले कोलिमेसन इरर छ भन्ने बुझ्ने भयो। ल मैले यसैलाई चाहिँ जुन अघि मैले भनेको कुरा छ त्यसैलाई मात्रै मैले स्टेप वाइज लिस्ट आउट गरेँ। दुईवटा नोन पोइन्टहरू के गर्ने त सेलेक्ट गर्ने। त्यस पछाडि के गर्ने होला, किन बिचमा नपर्ने भनेको अरे हामीले बिचमा पऱ्यो भने चाहिँ क्यान्सल आउट हुन्छ भनेर है त। अनि के गर्ने त, एक पोइन्टको आधारमा अर्को बिएमको आरएल निकाल्ने। यदि सेम आयो भने के बुझ्ने भयो त हामीले, कोलिमेसन इरर छैन भन्ने बुझिन्छ भने फरक आएमा के हुन्छ त, कोलिमेसन इरर छ भन्ने बुझिन्छ। जसको कन्फर्मेसनको लागि के गरिन्छ त, फेरि अब इन्स्ट्रुमेन्टको पोजिसन चेन्ज गरेर फेरि के भन्छ त, रिडिङ लिन्छ। इन्स्ट्रुमेन्ट चेन्ज गर्ने भनेको के हो भन्दाखेरि अघि हामीले जस्तो इक्जाम्पलको लागि चाहिँ 5 मिटर लिएको ठाउँमा चाहिँ 15 लिने, 15 लिएको ठाउँमा के गर्ने त 5 मिटर लिने। अब इन्स्ट्रुमेन्ट चेन्ज गरिसकेपछि फेरि के गर्ने त, पुनः के गर्ने त, अब एउटा बिएमको आधारमा अर्को बिएमको आरएल निकाल्ने। पुनः सेम आएमा कोलिमेसन इरर छैन भन्ने बुझिन्छ भने र पुनः फरक आएमा सिई छ भन्ने कन्फर्म हुन्छ। यसरी चाहिँ टु पेग टेस्टको बारेमा तपाईँहरूलाई कोलिमेसन इरर टेस्टको बारेमा फेरि लेभल इन्स्ट्रुमेन्टमा भन्यो भने है, फेरि थियोडोलाइटमा त अर्कै हुन्छ नि, थियोडोलाइटमा त अस्ति हामीले पढिसकेका छौँ। लेभल इन्स्ट्रुमेन्टमा भन्यो भने चाहिँ के गर्नु पऱ्यो त, यसरी दुइटाको चाहिँ के गर्नु पऱ्यो त बारेमा लेख्नु पऱ्यो। ल सेकेन्ड इररमा जाउँ है त। अब 2 नम्बरमा कर्वेचर इरर के होला? सबैभन्दा पहिला कर्वेचर इरर भनेको के को कारणले गर्दाखेरि आउने इरर? पृथ्वीको कर्वेचर अथवा वक्रता भन्छ होइन नेपालीमा भन्यो भने पृथ्वीको कर्वेचर अथवा वक्रताको कारणले गर्दाखेरि आउने इरर नै के हो त, कर्वेचर इरर हो। यो भनेको चाहिँ कुन सोर्सबाट आउँछ होला? जहिले पनि यो के हुन्छ त, नेचुरल इररभित्र पर्छ है। फेरि तपाईँले यहाँ इन्स्ट्रुमेन्ट सेटअप गर्नुभयो भने यसले के गरिदिन्छ भन्दाखेरि अर्थको कर्वेचरले के गरिदिन्छ भन्दाखेरि हामीले चाहिँ खास यो लाइन अफ साइट त होरिजेन्टल हो नि होइन, र हामीले चाहिँ लाइन अफ साइट होरिजेन्टल हुन्छ भनेको हो कि होइन? तर हाम्रो अर्थ कस्तो छ, यस्तो चाहिँ कर्भ छ कि छैन? अर्थ यसरी गोलो छ। अब हामीले लिनुपर्ने त यसरी होरिजेन्टल हो कि होइन, तर यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ अर्थ वास्तवमा कर्भ भएको भएर के गरिदिन्छ भन्दाखेरि यो वास्तविक भन्दा के भइदिन्छ त, यसरी चाहिँ तल चाहिँ गइदिन्छ। अब्जेक्ट चाहिँ वास्तविक भन्दा तल देखिन्छ भने अब लाइन अफ साइटले चाहिँ अब्जेक्टलाई केमा काट्ने भयो त, वास्तविक भन्दा तल काट्छ कि माथि काट्छ होला? हुनुपर्ने त यहाँ माथिपट्टि हो नि होइन, र मैले तपाईँहरूलाई यो अर्को कलर देखाएँ है त। हुनुपर्ने खास कस्तो हो भन्दाखेरि चाहिँ यसरी चाहिँ स्टाफ बस्नुपर्ने हो कि होइन, तर के भइदिन्छ भन्दाखेरि चाहिँ अब्जेक्ट चाहिँ वास्तविक उचाइभन्दा के हुन्छ भन्दाखेरि कममा भए जस्तो हुन्छ क्या। अब स्टाफ के भइदिन्छ भन्दाखेरि यसरी मैले तपाईँहरूलाई यहाँ फेरि रेडले जनाएँ, स्टाफ वास्तविकभन्दा तलतिर गयो भने अब के हुन्छ त रिडिङमा, यसरी तलतिर गइदियो। लाइन अफ साइटले त वास्तविकभन्दा काट्नुपर्ने भन्दा कता काटिदियो यसले चाहिँ, काट्नुपर्ने भन्दा के गरिदियो त, वास्तविकभन्दा माथि काटिदियो। ल हुनुपर्ने तपाईँहरूलाई मैले पछाडिको ब्याकग्राउन्डमा देखाएको कलर जस्तो थियो, वास्तविकभन्दा के भयो त तल देखिन्छ अब्जेक्ट, त्यही भएर के गर्ने भयो त लाइन अफ साइटले चाहिँ माथि काट्ने भयो। माथि काट्यो भन्नुको अर्थ ल हेर्नुहोस् त, स्टाफको त के हुन्छ यहाँनिर 0 मिटर र यहाँ माथि 2 मिटर हुने हो कि होइन। अब स्टाफ तलतिर झऱ्यो भन्नुको अर्थ 0 मिटर यहाँ भयो, 2 मिटर चाहिँ यहाँ माथि छ भनेपछि त आउने रिडिङभन्दा रिडिङ बढ्यो कि बढेन त? जस्तै पछाडिको स्टाफमा काट्दाखेरि कति हुन्थ्यो होला, 1.25 हुन्थ्यो होला यहाँनिर। तर रेडमा काट्दाखेरि त स्टाफ तल झऱ्यो भन्नुको अर्थ कतिमा पुगिदिन्छ यो चाहिँ? 1.35मा पुगिदिन्छ होला, 1.35मा पुगिदिन्छ होला। भनेपछि रिडिङ बढ्यो कि बढेन? स्टाफ रिडिङ त बढ्दो रहेछ नि, होइन र? स्टाफ रिडिङ बढ्यो भने चाहिँ तपाईँहरूले इरर भनेको के भनेर पढ्नु भएको छ अहिलेसम्म? Measure value minus true value हो कि होइन? अब यसमा के भइदियो त? ट्रु भ्यालु भनेको चाहिँ 1.25 थियो, यो चाहिँ 1.25 थियो वास्तविक चाहिँ, तर आइदियो मेजर भ्यालु कति? 1.35। मेजर भ्यालु बढी आयो नि, होइन र? अब मेजर भ्यालु बढी आयो भन्नुको अर्थ इरर जहिले पनि के हुँदो रहेछ त? पोजिटिभ हुँदो रहेछ, र करेक्सन जहिले पनि के हुँदो रहेछ त? नेगेटिभ हुँदो रहेछ। यो चाहिँ कर्वेचरको भयो। ल, अहिले फर्मुलामा नजाउँ है त। अब रिफ्र्याक्सनमा यसको जस्ट उल्टो भइदिन्छ। उल्टो भइदिन्छ भनेको जस्तै अहिले तपाईँहरूले गर्मी सिजन छ, तपाईँहरूले सिमर इफेक्ट भनेको कोले बुझ्नु भएको छ। गर्मी सिजनमा तपाईँहरूले टाढोबाट हाइवेबाट आइरहेको गाडीलाई हेर्नुभयो भने के देखिन्छ? के देखिन्छ? रिफ्र्याक्सन हुँदा टेम्परेचर बढी भएर आउने हो कि होइन? गाडी चाहिँ त्यो वास्तविक लेभलभन्दा माथिबाट उडेर आएको जस्तो देखिन्छ कि देखिँदैन? त्यो भनेको के हो त? गाडी वास्तविक रोडभन्दा माथिबाट उडेर आउँछ त? आउँदैन होला। तर के देखियो भन्दाखेरि हामीले वास्तविकभन्दा माथि देखिएको देखिएन भनेपछि अब्जेक्ट चाहिँ वास्तविकभन्दा माथि देखिन्छ रिफ्र्याक्सनले गर्दाखेरि। अब अब्जेक्ट चाहिँ माथि देखियो भन्नुको अर्थ के हुन्छ? रिडिङ चाहिँ बढ्छ कि घट्छ? मेजर भ्यालु त कम आउने भयो नि, होइन र? वही 1.35 आएको थियो भने अब चाहिँ कति हुन्छ? 1.15 होला। भने पछाडि जस्ट उल्टो भयो कि भएन त? अब वास्तविकभन्दा चाहिँ के भयो त? माथि देखियो, लाइन अफ साइडले तल काट्यो, अनि रिडिङ के भयो त? मेजर भ्यालु कम आयो। मेजर भ्यालु कम आएपछि इरर के हुन्छ? नेगेटिभ हुन्छ। करेक्सन के हुन्छ? पोजिटिभ हुन्छ। मात्रले भन्दा तपाईँहरूले अब्जेक्ट चाहिँ वास्तविकभन्दा तल देखिन्छ कि माथि देखिन्छ भन्ने मात्रै बुझ्नुभयो भने त सबै कुरा चाहिँ आफै लिङ्क भएर आउने रहेछ। अब यो दुईटाको चाहिँ कम्बिनेसनलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कम्बाइन्ड इरर अथवा चाहिँ कम्बाइन्ड करेक्सन भन्छ। ल, यो कुरालाई सरल लिस्ट आउट गर्नुहोस् त। ल, पहिला कर्वेचरको है त। अब्जेक्ट वास्तविक भन्दा तल देखिन्छ। वास्तविकभन्दा तल देखियो भने के हुन्छ अरे? लाइन अफ साइडले के गर्छ त? माथि काट्छ, स्टार रिडिङ बढ्छ। त्यो भने के हुन्छ? मेजर भ्यालु बढी आउने हो। अब मेजर भ्यालु बढी हुनु नपाई इरर के हुन्छ अरे? पोजिटिभ हुन्छ। किन पोजिटिभ हुन्छ भन्दाखेरि इरर भनेको के हुन्छ जहिले पनि? Measure value minus true value. अब मेजर भ्यालु नै बढी छ भने त के आइहाल्यो त? इरर पोजिटिभ हुन्छ र करेक्सन के हुन्छ त? नेगेटिभ हुन्छ। यतिसम्म चाहिँ के गर्नु पर्यो त? पहिला जनरल कुराहरू चाहिँ के गर्नु पर्यो त? यसको बारेमा, कर्वेचर इररको बारेमा लेख्नु पर्यो है त। अब बल्ल हामी केमा जान्छौँ त? अब यो कसरी क्यालकुलेट गर्ने त? कर्वेचर इरर भनेको नेचुरल इरर हो भने अब यसलाई चाहिँ क्यालकुलेट कसरी गर्ने त? अथवा तपाईँले 2 किलोमिटर लेभलिङ गर्दै हुनुहुन्छ भने कर्वेचर करेक्सन कति लगाउने त? यसलाई त म्याथमेटिकल करेक्सन पनि लगाउन सकिन्छ होला। त्यसको लागि म्याथमेटिकल फर्मुला के हुन्छ होला? D square by 2R। यिनी यसरी आएको भ्यालु के हुन्छ त? मिटरमा हुन्छ। वेयर डी भनेको के हुन्छ होला? डिस्टेन्स इन किलोमिटर, र आर भनेको के हुन्छ त? रेडियस अफ अर्थ इन मिटरमा हुन्छ है। अब यसको भ्यालु चाहिँ कति आउँछ होला त? 0.0785 D square, अनि आएको भ्यालु केमा हुन्छ त? मिटरमा हुन्छ। यसमा डी भनेको के हो त? डिस्टेन्स इन किलोमिटर नै हो। अब यो कर्वेचर इररलाई चाहिँ हटाउन या घटाउन के गर्न सकिन्छ होला त? यसलाई ब्यालेन्सिङ अफ साइडद्वारा के गर्न सकिन्छ त? हटाउन सकिन्छ है। यही कुरालाई तपाईँले अब केमा पनि लेख्नु पर्यो भन्दाखेरि रिफ्र्याक्सन करेक्सनमा पनि लेख्नु पर्यो। रिफ्र्याक्सन इरर अथवा करेक्सन। सबैभन्दा पहिला यो रिफ्र्याक्सन इरर भनेको के होला? रिफ्र्याक्सन अथवा चाहिँ टेम्परेचरको कारणले गर्दाखेरि आउने इरर। अब हामीले टेम्परेचरको कारणले गर्दाखेरि भन्दाखेरि अहिलेको भन्दा जस्ट रिभर्स गराइदिने, सबै कुराहरूलाई के गर्ने त? रिभर्स गराउने। ल हेर्नुहोस् है त, वास्तविक भन्दा के हुन्छ त भन्दाखेरि अघि हामीले वास्तविकभन्दा तल देखिन्छ भनेर भनेको थियो नि, अब के भन्नु, वास्तविकभन्दा के देखिनुपर्छ त? माथि देखिनु पर्यो। माथि गयो स्टाफ भन्नको अर्थ के हुनु भयो त? लाइन अफ साइडले वास्तविकभन्दा तल काट्छ कि माथि काट्छ? वास्तविकभन्दा के भन्छ? तल काट्छ। अब वास्तविकभन्दा तल काट्यो भने चाहिँ स्टाफ रिडिङ के हुन्छ त? स्टाफ रिडिङ घट्छ हो। स्टाफ रिडिङ घट्नु भनेको मेजर भ्यालु के हुनु हो त? कम हुनु हो। मेजर भ्यालु के हुनु हो त? कम हुने हो। अब मेजर भ्यालु कम हुन नपाई इरर चाहिँ के हुन्छ त?
किन ट्रु भ्यालु माइनस के measure value minus true value हो नि त होइन र? इरर के हुन्छ? नेगेटिभ हुन्छ र करेक्सन के हुन्छ त? पोजिटिभ हुन्छ। अब यसको फर्मुला के हुन्छ होला? रिफ्र्याक्सन करेक्सन कर्वेचर करेक्सन भन्दा कति गुणाले कम अथवा बढी हुन्छ होला? जहिले पनि के हुन्छ भन्दाखेरि refraction correction is equal to के हुन्छ त भन्दाखेरि 1/7 अफ कर्वेचर करेक्सन भन्छ क्या। अब अघि हामीले D square by 2R लेखेको थियौँ भने साइन चाहिँ अपोजिट हुन्छ है, साइन अपोजिट हुन्छ भने नेगेटिभको के हुने भयो त? पोजिटिभ हुने भयो। भर्खर हामीले इरर पोजिटिभ भनिरहेको छौँ, कसरी करेक्सन पोजिटिभ भनिरहेको छौँ भने पछाडि अब भ्यालु चाहिँ कति हुने भयो त? 1/7ले मल्टिप्लाई गर्ने भनेको चाहिँ 1 into 1/7 हुन्छ भनेको हो कि होइन? भनेपछि कति आयो त? 1/14 R D square हुने भयो। अब यसरी हामीले रेडियस अफ अर्थको भ्यालु राख्यो भने चाहिँ क्यालकुलेट गर्दाखेरि कति आउँछ होला भ्यालु? 0.0112 D square in के हुन्छ त? मिटरमा हुन्छ। यसलाई चाहिँ अब ब्यालेन्सिङ अफ साइडद्वारा हटाउन सकिन्छ कि घटाउन सकिन्छ? जस्तो तपाईँहरूले चाहिँ यसरी लेबलिङ गर्दै जाँदा यहाँ इन्स्ट्रुमेन्ट राख्नुभयो, एउटा स्टाफ चाहिँ यहाँ खोलाको छेउमा रहेछ बालुवामा हो, अर्को चाहिँ यतापट्टि चाहिँ अलिकति झाडी जस्तो खोलाको छेउमा रहेछ भने अब दुवै ठाउँमा के टेम्परेचर बराबर हुन्छ? यहाँ चाहिँ 35 डिग्री टेम्परेचर होला, यहाँ चाहिँ 25 डिग्री होला, सेम हुन्छ? हुँदैन। कहिले कहिले आइडियल कन्डिसन भनेको सेम हुन पनि सक्छ, तर धेरै जसोमा चाहिँ के हुन्छ त? हुँदैन। हुँदैन भनेपछि यसलाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसलाई के गर्न सकिन्छ त? मात्रै के गर्न सकिन्छ? यसलाई चाहिँ घटाउन सकिन्छ, हटाउन सकिँदैन। अब यो दुईटाको चाहिँ कम्बिनेसनलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ कम्बाइन्ड करेक्सन भनेर भन्छौँ है त। कम्बाइन्ड करेक्सन, कर्वेचर र रिफ्र्याक्सन करेक्सनको समय। अब हामी पनि सम गरौँ नि त कति हुँदो रहेछ, त्यो फर्मुलाबाट जाउँ, फर्मुला र भ्यालु मात्रै जाउँ। कम्बाइन्ड करेक्सन र एउटा चाहिँ हामीले D square by 2R भनेका छौँ। करेक्सन यो चाहिँ केमा हुन्छ भनेको? कर्वेचर करेक्सन नेगेटिभमा हुन्छ भनेको। अनि अर्को चाहिँ हामीले केमा हुन्छ भनेको थियौँ? D square by 14 R, तर यो केमा हुन्छ भनेको चाहिँ पोजिटिभ हुन्छ भनेको। दुवै आउने भ्यालु केमा हो त? मिटरमा हो। अब दुईटाको चाहिँ ल एलसिएम लिनुहोस् त कति हुन्छ होला? -7 D square plus के हुने भयो? डी स्क्वायर इन मिटर हुने भयो। यो भनेको कति हुने ल त? -6 D square by 14 R। अब मैले यसैलाई चाहिँ माइनस अथवा चाहिँ माइनसलाई भित्र राखेर चाहिँ 6/7लाई अगाडि लिएर आइदिएँ भने minus D square by 2R हुन्छ कि हुँदैन? D square by 2R हुन्छ। अब यो भनेको कम्बाइन गरेर D square by 2R भनेको के हो रे? 6/7 कर्वेचर करेक्सन हुँदो रहेछ। अब यसरी गर्दाखेरि भ्यालु चाहिँ कति आउँछ होला त? -0.0673 D square in meter हुने रहेछ। यसैको एउटा क्वेसन लेख्नु तपाईँलाई, 2 किलोमिटर लेबलिङ गर्दा कम्बाइन्ड करेक्सन कति लगाउनु पर्छ होला? अप्सन एमा -0.0673 meter, option बीमा 2 into -0.067, सीमा 3 इन्टु, डीमा 4 इन्टु। ल कुन हुन्छ होला अप्सन? ल हेर्नुहोस् त, हामीले के भनेको थियौँ यहाँ चाहिँ? कम्बाइन्ड करेक्सन भनेको चाहिँ लास्टमा डी स्क्वायर भनेको हो कि होइन? डी स्क्वायर भनेको हामीले के भनेको थियौँ त? डिस्टेन्स इन किलोमिटर भनेको हो कि होइन? अब हामीले यहाँ चाहिँ 2 किलोमिटर नापेछौँ भने त डी स्क्वायर गर्दाखेरि डीको स्क्वायर भने कतिको स्क्वायर गर्नु पर्यो? 2को स्क्वायर गर्नु पर्यो कि परेन? भनेपछि कति हुने भयो त? 4 हुने भयो। ल अब यो जेरो एरर भनेको चाहिँ कस्तो एरर होला त? जेरो एरर भनेको चाहिँ के कारणले गर्दाखेरि आउने एरर होला? स्टाफमा आउँछ होइन। भनेको चाहिँ जस्तै हामीले लामो समयसम्म स्टाफको प्रयोग गऱ्यौँ भने, ल हेर्नुहोस् है त, अब स्टाफको जेरो चाहिँ यसमा हुनुपर्थ्यो नि, बेसमा हुनुपर्थ्यो नि होइन, तर के भइदिन्छ भन्दाखेरि यो खिइन्छ, खिएर के भइदिन्छ योभन्दा थोरै माथितिर गइदिन्छ। भन्नुको अर्थ चाहिँ अब स्टाफ कस्तो भइदिन्छ त? स्टाफ त यही नै हो नि होइन, थोरै यसको हाइट घट्यो, हाइट घट्यो भन्नुको अर्थ अब यो त थोरै यसरी के गरिदिनु, तलतिर झऱ्यो कि झरेन? यहाँसम्म पुग्नको लागि थोरै हाइट यसरी घट्यो कि घटेन? घट्यो भनेपछि अब यसले तलतिर झऱ्यो भन्नुको अर्थ स्टाफ रिडिङ के हुने भयो? अब हाइट घट्यो भन्नुको अर्थ के हुने भयो त? Staff reading line of sight त यसमा फिक्स छ, लाइन अफ साइडमा के चेन्ज छ त? लाइन अफ साइड त यसरी नै आउने हो। ल हेर्नुहोस् त, पहिलाको भन्दा रिडिङ चाहिँ के हुने भयो त? बढ्ने भयो। रिडिङ बढ्यो भन्नुको अर्थ के हुने भयो त? ल रिडिङ बढ्यो भनेर अब इरर के आउँछ?
रिडिङ बढ्यो भनेपछि मेजर भ्यालु बढी आयो, मेजर भ्यालु बढी आउनु नभए के हुन्छ त? इरर पोजिटिभ हुन्छ, करेक्सन के हुन्छ त? नेगेटिभ हुन्छ। लामो समयसम्म स्टाफको प्रयोग गर्दा स्टाफ खिएर वा स्टाफको जेरो हुनुपर्ने ठाउँमा नभएर आउने इररलाई जेरो इरर भन्छौँ। यसले गर्दा के हुन्छ? स्टाफ रिडिङ बढ्छ भन्नाले मेजर भ्यालु बढी भयो होइन। इरर भनेको चाहिँ measure value minus true value भने पछाडि के हुने भयो त? इररको जहिले पनि के हुन्छ त? पोजिटिभ हुन्छ र करेक्सन के हुन्छ त? नेगेटिभ हुन्छ। अब यो जेरो इररलाई हटाउन या घटाउन के गर्न सकिन्छ होला त? हटाउन नै सकिन्छ। हटाउन कसरी सकिन्छ होला भन्दाखेरि ल हेर्नुहोस् है त। अब यसमा तपाईँहरूले चाहिँ झुकिने भनेको चाहिँ अड र इभनमा है त। भनेको चाहिँ यसलाई कसरी हटाउन सकिन्छ भन्दाखेरि ल हेर्नु है त, मैले दुईवटा स्टाफको प्रयोग गरेँ, दुईवटा स्टाफ युज गरेँ। एउटा चाहिँ यो स्टाफ छ, सुरुमा चाहिँ युज गरेँ, यहाँ सेटअप गरेँ फेरि, अनि फेरि अर्को स्टाफको प्रयोग गरेँ, यो स्टाफको प्रयोग गरेँ। अब फेरि के गर्ने हो त? सेटअप त यही नै छ, सेटअप चेन्ज भएको त छैन। अब फेरि अर्को स्टाफको यो सुरु लिएको चाहिँ यो स्टाफको प्रयोग गर्ने हो। ल हेर्नुहोस् त, यसलाई कसरी हटाउन सकिन्छ भन्दाखेरि चाहिँ सुरुमा प्रयोग गरेको स्टाफ नै अन्त्यमा प्रयोग गरेर, अथवा यसलाई हेर्नुहोस् त, यो सेटअप भनेको यो चारवटा सेटअप गरियो कि गरिएन? गरियो नि होइन र? यसै गरी स्टाफ भनेको के बदल्यो भने त 5 भयो भनेको चाहिँ के गरेर रहेछ त? इभन नम्बर अफ सेटअप अथवा चाहिँ अड नम्बर अफ के बनाएर त स्टेसन भन्छ होइन। स्टाफको पोजिसनलाई स्टेसन भन्छ, बनाएर के गर्न सकिन्छ? हटाउन सकिन्छ। किन हटाउन सकिन्छ भनेको ल हेर्नुहोस् है त। जस्तै मैले 1 नम्बर र 5 नम्बर भनेको त स्टाफ एउटै हो नि होइन र? त्यही स्टाफ चाहिँ हामीले सुरुमा चाहिँ कुन रिडिङ लिएका छौँ? यसमा कुन रिडिङले छौँ त? ब्याक साइड रिडिङले छौँ। ब्याक साइड भनेको कुन चाहिँ हो अरे? नेगेटिभ कि पोजिटिभ अरे? प्लस साइड भनेर लिएका छौँ। र फेरि यो स्टाफ लास्टमा के लेख्यौँ त? ल हेर्नु त, एफएस भनेर लियो कि लेखेनौँ? एफएस लेख्यौँ भने कुन साइड हो यो भनेको त? नेगेटिभ होला। अब ल हेर्नुहोस् त, अब यसमा जेरो इरर रहेछ भने यसमा प्लस 0.01 को इरर आएको थियो भने, 0.2 को इरर आएको थियो भने यसमा के आउने हो? माइनस 0.02 आउने भयो। यो दुइटा के भएर जाने रहेछ त? क्यान्सल भएर जाने रहेछ। एउटा पोजिटिभ पनि रहेछ, एउटा नेगेटिभ पनि रहेछ। त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूले सेटअप र स्टेसन सम्झिने कसरी भन्दाखेरि ल हेर्नुहोस् त, 1 2 3, तिनवटा लाइन त एक्जाममा तान्न सकिन्छ नि होइन र? भ्याइन्छ पनि। भनेपछि अब तिनवटा लाइनको लागि कतिवटा सेटअप चाहिने रहेछ त होइन त? दुईवटा सेटअप भयो कि पुगेन भनेको यो चाहिँ स्टाफ चाहिँ तिनवटा चाहिने रहेछ। ल हेर्नु त, एबिए भनेको चाहिँ एकै पालि नै आयो, तर सेटअप कति भए पुग्ने रहेछ त? 2 भए पुग्ने रहेछ। यति त हामीले बनाउन भ्याइन्छ नि होइन र? भने पछाडि अब दुईवटा सेटअप भनेको चाहिँ सेटअप यो बनाउनु पर्ने रहेछ र स्टेसन कति हुनुपर्ने रहेछ त? अड हुनुपर्ने रहेछ। यो चाहिँ जेरो एररको बारेमा भयो है त। यीमा ग्रेजुएसन एरर, लेबलिङको स्टाफको ग्रेजुएसन युनिफर्म नभएर आउने एरर भन्नु पर्यो होइन। युनिफर्म भनेको चाहिँ जसरी यो चाहिँ 0 र 1 को बिचमा चाहिँ जति एकै फरक हो भने 1 र 2 को बिचमा पनि त एकै फरक हो नि होइन र? यो चाहिँ युनिफर्म भएन, समान भएन भने चाहिँ के आउने एरर के हो त? लेबलिङको ग्रेजुएसन एरर। लेबलिङ स्टाफको ग्रेजुएसन समान नभएर, अब समान नभएर आउने एरर हो भने यसलाई हटाउन या घटाउन के गर्न सकिन्छ होला? यसले चाहिँ स्टार रिडिङलाई के गर्छ होला भनेको चाहिँ यसले स्टार रिडिङलाई बढाउन पनि सक्छ, घटाउन पनि सक्छ। भनेको चाहिँ के थाहा नहुने भयो त? नहुने भयो। यसलाई चाहिँ फिल्ड प्रोसिड्योरबाट के गर्न सकिन्छ त? हामीले हटाउन या घटाउन सकिन्छ त? केही पनि गर्न सकिँदैन। किन होला यो भनेको ल हेर्नुहोस् है त। जस्तै यो स्टाफमा सुरुमा मैले 1 लेखेको स्टाफ र 5 भनेको स्टाफ चाहिँ एउटै हो। ल हेर्नुहोस् है त, 1 र 5 भनेको स्टाफ चाहिँ एउटै हो भने अब यसमा ग्रेजुएसन एरर रहेछ। कहाँनिर रहेछ ग्रेजुएसन एरर भन्दाखेरि चाहिँ लगभग लगभग कहाँनिर चाहिँ यहाँ साइडमा रहेछ भन्नु त मैले रातोले चिन्ह लगाएँ ल। भनेपछि सुरुमा तपाईँले के गर्ने भयो त? लाइन अफ साइडले त्यहाँनिर काटै काटेन। यसरी हामीले चाहिँ पढ्ने बेलामा लाइन अफ साइडले यहाँनिर काट्यो नि होइन र? ब्याक साइड फर्स्ट साइड गर्दाखेरि यहाँनिर काट्यो, काट्यो भन्नको अर्थ इरर आयो कि आएन त? सुरुको स्टाफमा चाहिँ के भयो त? ग्रेजुएसन इरर चाहिँ आएन। तर त्यही कुरा फेरि हेर्नु त यहाँ अर्को स्टाफमा पढ्दाखेरि चाहिँ अब यहाँनिर पढ्दाखेरि फेरि त्यो इरर आयो त, त्यहाँनिर काटेन, ग्रेजुएसन इरर नआउन पनि सक्ने भयो। झन् अन्तिममा पढ्दाखेरि त्यहाँनिर काट्यो, काटेन।
अब ब्याक साइड र फर्स्ट साइड भए पनि सबै ठाउँमा त्यसमा सबै बेलामा त्यहाँनिर काटेको भए चाहिँ ल ग्रेजुएसन इरर आउँथ्यो होला, तर सबै बेलामा काट्दो रहेछ, त्यहाँनिर काट्दैन रहेछ। भनेको चाहिँ कहिले काट्न पनि सक्यो नकाट्न पनि सक्यो। भनेपछि यसलाई फिल्ड प्रक्रियाद्वारा हटाउन सकियो त? सकिएन। अब सुरुमा यहाँनिर काटेको छ भने अब सेकेन्डमा हामीले यहाँनिर पढ्दाखेरि ल हेर्नुहोस् त, सेकेन्डमा यहाँनिर पढ्दाखेरि त इरर यहाँनिर थियो तर काटेको हेर्नु त्योभन्दा तल आयो त इरर। इरर चाहिँ यहाँ माथि थियो, काट्यो त्यहाँनिर काटेन, काटेन भने पछाडि त त्यसमा इरर आउने भयो त। सुरुको फर्स्टकोमा चाहिँ 1 नम्बरमा इरर आउने भयो, 3 नम्बर र 5 नम्बरमा त इरर नै आयो। ब्याक साइडमा इरर आयो, फर्स्ट साइडमा आयो त आएन। आएन भनेपछि यसलाई हटाउन सकिने रहेछ त। भनेको चाहिँ यसलाई फिल प्रोसिड्योरबाट के गर्न सकिन्छ त, हटाउन सकिन्छ त? सकिँदैन। ल अब अर्को इरर एफमा जानु पर्यो। कुन इरर छ अरे अर्को चाहिँ? नन भर्टिकालिटी अफ स्टाफ अथवा चाहिँ स्टाफ भर्टिकल नभएर आउने इरर। यदि स्टाफ भर्टिकल भएन भने स्टाफ रिडिङमा के हुन्छ होला? जस्तै हेर्नुहोस् है त, स्टाफ अगाडि ढल्कियो अथवा पछाडि ढल्कियो भने यो केसमा के हुन्छ होला त? अब स्टाफ रिडिङ के हुन्छ होला, बढ्छ या घट्छ होला? दुवै केसमा के हुन्छ त? स्टाफ रिडिङ बढ्छ। किन बढ्छ स्टाफ रिडिङ भन्दाखेरि चाहिँ लाइन अफ साइट त यसरी आइरहेको हुन्छ नि होइन र? लाइन अफ साइट आउने भनेको त यसरी स्ट्रेटमा आउने हो कि होइन? हो नि होइन र? यसरी सिधा छ भने जहिले पनि कुन आउँछ त? पर्पेन्डिकुलर डिस्टेन्समा आउँछ। अब यसरी बाङ्गो छ भने के भइन्छ ल हेर्नुहोस् त, यसरी के चाहिँ यसरी स्लोप डिस्टेन्स गइदिन्छ, यहाँनिर गइदिएला हो, स्लोप डिस्टेन्स गइदिन्छ। अब यसरी पछाडिपट्टि छ भने नि के भइदिन्छ ल हेर्नुहोस् त, पछाडिपट्टि छ भने के भइदिन्छ, यसरी स्लोप डिस्टेन्स गइदिन्छ। पर्पेन्डिकुलर डिस्टेन्स आउने भनेको त यदि यो चाहिँ के भएको बेलामा, सिधा भएको बेलामा मात्रै रहेछ। जस्तै यसैलाई मैले अलिकति सिम्प्लिफाई गरेँ भने यसरी स्टाफ सिधा छ भने चाहिँ के आउने रहेछ त? यो पर्पेन्डिकुलर डिस्टेन्स आउने रहेछ, सिधा डिस्टेन्स आउने रहेछ हो। तर दुवै केसमा अन्य केसमा के आउने रहेछ त? स्लोप डिस्टेन्स आउने रहेछ। अब यो पर्पेन्डिकुलर डिस्टेन्स भनेको होरिजेन्टल डिस्टेन्स हो कि होइन, र यो भनेको हो त स्लोप डिस्टेन्स हो। भनेपछि जहिले पनि स्लोप डिस्टेन्स के हुन्छ त? Slope distance is greater than के हुन्छ त? होरिजेन्टल अथवा चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स हुने रहेछ। भने पछाडि अब यो चाहिँ बिचको कन्डिसन भन्दा चाहिँ लाइन अफ साइडले के गर्ने भयो त? स्लोप डिस्टेन्स आउने भने जहिले पनि के गर्ने रहेछ त? यसले चाहिँ स्टाफ रिडिङलाई बढाइदिने रहेछ, अगाडि भए पनि पछाडि भए पनि दुवैतिर कोल्टियो भने त स्लोप डिस्टेन्स आयो। स्लोप डिस्टेन्स आएपछि रिडिङलाई के गरिदियो त? बढाइदियो। बढाइदियो भन्नुको अर्थ के हुने भयो त? अब इरर के हुन्छ होला? पोजिटिभ हुन्छ। करेक्सन के हुन्छ त? नेगेटिभ हुन्छ। यसले गर्दा स्टाफ रिडिङ बढ्छ। स्टाफ रिडिङ बढ्यो भने इरर के हुने भयो त? इरर पोजिटिभ हुने भयो र करेक्सन के हुने भयो त? करेक्सन के हुने भयो त? नेगेटिभ हुने भयो। ल यसरी चाहिँ भन्नु पर्यो है त। अब अर्को लास्ट वान भनेको warpage of staff. Warpage of staff. Warpage भनेको के होला त? यो कुन मात्रै स्टाफमा आउँछ होला इरर चाहिँ? फोल्डिङ स्टाफमा। स्टाफ कस्तो थियो भन्दाखेरि फोल्डिङ स्टाफ भनेको चाहिँ यसरी दुईवटा डबलमा चाहिँ हुन्छ कि हुँदैन ल हेर्नुहोस् त। एउटा यसरी माथिपट्टि यसरी एउटा पार्ट हुन्छ 1 मिटरको होला, अर्को पार्ट भनेको चाहिँ फेरि यसरी तलपट्टि चाहिँ अर्को पार्ट हुन्छ कि हुँदैन ल, यसरी चाहिँ अर्को पार्ट होला फोल्डिङ स्टाफ छ भने। अब यो फोल्डिङ स्टाफमा के हुन्छ भन्दाखेरि यहाँ बिचमा चाहिँ नट हुन्छ कि हुँदैन? नट बोल्ट हुन्छ नि होइन र? नट बोल्ट हुन्छ। यो नट बोल्ट लुज भएर आउने एरर भनेको के हो त? वार्पेज अफ स्टाफ हो। अब यसले गर्दाखेरि पनि स्टाफ रिडिङ के हुन्छ होला? कि यो चाहिँ अगाडितिर ढल्किन्छ कि पछाडितिर ढल्किने हो कि होइन? भनेपछि दुवै केसमा के हुने रहेछ त? अगाडि अथवा पछाडि ढल्क्यो भने सेम केस आयो कि आएन ल हेर्नुहोस् त। यसले गर्दाखेरि के हुने भयो त? कि चाहिँ स्टाफ चाहिँ कि चाहिँ यसरी अगाडितिर ढल्किने भयो कि चाहिँ के हुने भयो त? यसरी पछाडितिर ढल्किने भयो। अब दुवै केसमा जतापट्टि ढल्क्यो भने के हुन्छ भनेको हामीले अघि भर्खरै स्लोप डिस्टेन्स आउँछ भनेको हो कि होइन? यसरी चाहिँ कि अगाडि कि पछाडि not loose भयो भनेपछि स्टाफ रिडिङ बढ्छ। स्टाफ रिडिङ बढे पछाडि के हुन्छ त? फेरि के आउने भयो त? इरर पोजिटिभ आउँछ, करेक्सन के आउने भयो त? नेगेटिभ आउने। फोल्डिङ स्टाफमा जोइन्टको अथवा फोल्डिङको है not loose भएर आउने इरर। अब यसले गर्दा पनि सेम केस आउने भयो भनेको चाहिँ यसले गर्दा पनि के हुन्छ त? यही नै केस हुने भयो। स्टाफ रिडिङ बढ्छ, स्टाफ रिडिङ बढेपछि के हुन्छ त? इरर पोजिटिभ हुन्छ र करेक्सन। यसलाई समराइज गर्नु छ त, एकचोटि अहिलेसम्म पढेका सबै इररहरूलाई समराइज गर्नु छ है त।
ब्यालेन्सिङ अफ साइड गर्नुभयो भने कुन कुन एररलाई चाहिँ हटाउन या घटाउन सकिन्छ होला? कोलिमेसन एरर के हुन्छ? घट्छ। कर्वेचर एरर के हुन्छ? घट्छ। रिफ्र्याक्सन एरर के हुन्छ? घट्छ। अर्को चाहिँ टोटल 3 मिटरको स्टाफ भन्छौँ होइन हामीले, इन्भार स्टाफ भनेको चाहिँ 3 मिटरको स्टाफ भन्छौँ होइन। यो 3 मिटरको स्टाफमा जस्तै हामीले अर्डिनरी लेभलिङमा चाहिँ 0.3 छोड्छौँ तलपट्टि, र अलिकति प्रिसाइज लेभलिङ छ भने माथिपट्टि कति छोड्छौँ त हामीले तलमाथि नै 0.5 छोड्छौँ। यसरी स्टाफको चाहिँ तलपट्टि 0.5 छोड्नु अथवा 0.3 छोड्नाले चाहिँ के हुन्छ होला यसले गर्दाखेरि? सिमरिङ इफेक्ट के हुन्छ त, अथवा चाहिँ टेम्परेचर बढी भएर जुन चाहिँ सिमरिङ इफेक्ट आउँछ नि, टेम्परेचर बढी भएर आउने इफेक्ट हो, त्यो चाहिँ के हुन्छ त? कम हुन्छ। अब माथिको चाहिँ छोड्नाले के हुन्छ होला? स्टाफ भर्टिकल नभएर आउने एरर घट्छ, त्यही भएर के गर्छ माथिपट्टि छोड्छौँ। यतिसम्म चाहिँ हामीले के को बारेमा पढ्यौँ भन्दाखेरि लेभल र लेभलिङमा आउने के को बारेमा पढ्यौँ त? इररको बारेमा के गर्यौँ त हामीले पढ्यौँ। ल, अब अर्को केमा जानु पर्यो त? यसमा आउने एडजस्टमेन्टहरूको बारेमा। लेभलिङमा लगाइने अथवा चाहिँ जुनसुकै इन्स्ट्रुमेन्टमा पनि लगाइने एडजस्टमेन्टहरू कति प्रकारको हुन्छ अरे? Levelling, orientation, elimination of parallax, यिनीहरू चाहिँ केमा जान्छ त? टेम्पोररीमा पर्छ। अनि पर्मानेन्ट भनेको जुन चाहिँ फिल्डमा लगाउन नसकिने, योभन्दा अगाडि नै लगाउनु पर्ने एडजस्टमेन्ट भनेको के हो त? पर्मानेन्ट एडजस्टमेन्ट हो। जस्तै भन्यो भने क्रस इयरको एडजस्टमेन्ट भयो, ग्रेजुएसन इयरको करेक्सन भयो, एडजस्टमेन्ट एक्सिस रिलेसन भयो, यो सबै के भयो त? पर्मानेन्ट एडजस्टमेन्टमा पर्ने भयो। जुनसुकै इन्स्ट्रुमेन्टमा भने पनि एउटै हो है यिनीहरू चाहिँ।